या Okay, अरे तनक्क तन्काएर दिने, मलाई मन पर्यो होइन, I love you भनेर झरिसक्यो हेर्नुहोस् न।
Okay, bye. Bye.
Hello guys, welcome to my Biki reaction vlog. मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज पनि म फेरि आइसकेको छु गाइज, धेरै दिनपछि। अब अलि व्यस्तताको कारणले गर्दाखेरि मलेसिया पेनाङको चाहिँ सिमरनजयाको तुङ्कु तमानमा चाहिँ गार्डनमा चाहिँ म घुम्न आएको छु गाइज। र हाम्रो मामा हुनुहुन्छ यता होइन,
Hello, hello guys, hello, how are you guys?
र हाम्रो मामा र म चाहिँ घुम्न आइसकेको छ कि। अब चाहिँ यो भित्रको भ्यूहरू म तपाईँहरूलाई देखाउँछु र के कस्तो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ तुङ्कुमा लगायत घुम्नलाई सक्नुहुन्छ तपाईँहरू पनि। म पनि अब घुम्दैछु है मामा।
पनि ल्याउ न, बच्चा बच्चाहरू हुन्छ नि राम्रो।
Hello bro, okay my vlog
Apa close ah?
Hello,
you name
Adam, Adam.
Adam,
Adam.
you name?
where are you from?
You from? Ini Zulkifli.
Oh, Zulkifli. You?
Ini Iskandar.
Oh, you?
Ini Ikwan. Ini dari.
Oh,
Hey, iPhone pertama iPhone. Apa ni?
Okay bro, okay, vlog my Nepal.
You from? Oh, Nepal.
Yeah okay, you
Okay, bye. Bye. Bye.
okay, see you, see you soon.
ए आउनु न मामा, यहाँबाट खिच्नु न एउटा है। ल अब मेरो भ्लग बनाइदिनु है। हेलो गाइज, ल तुङ्कु तमानमा चाहिँ गार्डनमा चाहिँ घुम्न म आइसकेको छु गाइज। र देख्न सक्नुहुन्छ यो गेट हो यो होइन, हो क्या पहन यसले तल माथि। ल गाइज तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। ल गाइज अब यो भित्र घुम्दैछु म, के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँछु गाइज। ल गाइज यो देख्न सक्नुहुन्छ यो होइन, यहाँ चट्ट यसरी बस्ने हो। यो पनि रमाइलो छ ठाउँ। म पनि सुरुचोटि आएको हो आउन चाहिँ। के कस्तो छ तपाईँहरूलाई म फुल्ली भ्यू चाहिँ देखाउने छु, रमाइलो गरेर घुम्दै। र यहाँबाट अब मासतिर जाने हो। ल आउनु
ठग्दैछ
गाइज, हामी चाहिँ आज लोकेसन हेर्दा हेर्दा धेरै सास्ती भयो मामा होइन।
हो, गाह्रो भयो नि। यहाँको मान्छेहरूले त ओरिजिनल लोकेसन पनि नदिँदो रहेछ।
हामी चाहिँ
एकै ठाउँमा आउनको लागि उताबाट फर्केर आउनु पर्यो।
त्यही त। ल गाइज, ल हेर्नुहोस् यो चाहिँ पुल रहेको छ होइन, र यता पुल यो खोलाको भ्यू तपाईँहरूलाई देखाउँछु है गाइज। ल हेर्नुहोस्, यस्तो खतरा धमिली खोला छ यो चाहिँ होइन, मान्छेले माछा नि मारिरहेको छ र एकदमै रमाइलो छ। मामा कस्तो लाग्यो अनि ठाउँ?
राम्रो ठाउँ त राम्रो छ भन्छ, एकदम राम्रो छ, शान्त वातावरण छ, राम्रो छ। सबैको सदुपयोग राम्रैसँग गर्न सकिन्छ।
ल गाइज देख्न सक्नुहुन्छ यतातिरको भ्यू चाहिँ एकदमै रमाइलो भइरहेछ। र फेरि फर्केर यही ठाउँमा आइपुगेको छौँ गाइज। ठिकै छ। अब तुङ्कु गार्डन चाहिँ ठिक ठिकै लाग्यो।
अन्त अलि अगाडि हिँड्दै गर न, म लिँदै गर्छु कि तिमी बोल्दै गर्ने अनि मजा आउँछ नि त।
ल तुङ्कु गार्डन, यो चाहिँ खोलाको पुल हो गाइज। र मामा अगाडि हेर्नुहोस्, ए यसरी भने। ल गाइज यो पुल हेर्नुहोस् यस्तो दामी छ कि होइन, वा खतरा छ। यो खोला देखाइदिनुहोस् मामा एकचोटि। खोला चाहिँ कालो छ है, यो चाहिँ मोबिल मिसा जस्तो खोला छ, यस्तो कालो छ कि अलकत्रा मिसा जस्तो होइन। ल यो अहिलेको वातावरण भनेको चाहिँ एकदम शीतल छ, गर्मी छैन, हावा चलिरहेछ, राम्रो छ गाइज, एकदमै दामी छ गाइज। ल यतातिरको भ्यूहरू म हेर्दैछु, घुम्दैछु र तपाईँहरूलाई पनि देखाउँदैछु। र तपाईँको लागि पनि यो पेनाङमा जो जो हुनुहुन्छ यो ठाउँ घुम्नलाई चाहिँ तपाईँको लागि पनि बेस्ट हुनसक्छ र मलाई चाहिँ एकदमै बेस्ट भयो। एकदमै रमाइरहेको छु म, इन्जोय गर्दैछु, खत्रै लाग्यो गाइस। अब अझै घुम्दैछु, घुम्ने क्रमहरू जारी नै छ भयो होइन। ल जाउँ अब फोटोसोटो नि। ल गाइस यहाँ चाहिँ दुईवटा कलरको रोड छ हेर्नुहोस् है, एउटा रातो कलर एउटा निलो कलरको रोड। रोड पनि खत्रै रहेको छ। अनि घुम्ने क्रम हो, घुम्नको लागि
मन
चाहिँ एकदमै सही रहेको छ।
ठोकौँ न यसो।
ल अनि कस्तो लाग्यो मामा तपाईँलाई यो ठाउँ?
अनि ठाउँ त एकदम राम्रो छ भन्दा सही ठाउँ छ कि जस मान्छेहरू जोगिङ अहिले 2 बजीतिर पनि मान्छेहरू जोगिङ गर्दो रहेछ। एकदम राम्रो ठाउँ छ, एकदम राम्रो मान्छे अहिले पनि घुमिरहेको छ।
राम्रै छ ठाउँ होइन?
जस मलाई ठाउँ चाहिँ एकदम शान्त वातावरण एकदम मन पऱ्यो कि
तुङ्कु गार्डन राम्रो छ होइन त?
गार्डन सही छ कि।
ल गाइज हामी चाहिँ एकछिन बस्छौँ, यहाँ रेस्ट गर्दैछौँ। एकछिन रेस्ट गरेर फेरि घुम्ने कामहरू जारी नै हुन्छ। ल हेर्नुहोस् गाइज, यहाँ चाहिँ के फलिरहेको रहेछ है, तपाईँलाई म यो पनि देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ के फल हो, यस्तो लटरमै फलेको छ कि होइन, यस्तो लटरमै खतरा फलेको छ गाइज। ल हेर्नुहोस् है, चाहिँ दामी छ, पहेँलो छ, खान चाहिँ मिल्छ कि मिल्दैन होइन, यस्तो दामी छ कि फल्यो। अनि यो के को दाना हो, यो रुख हेर्नुहोस् होइन, यो रुख पनि फल रहेको छ यस्तै। ल हेर्नुहोस् गाइज, यो चाहिँ ठ्याक्कै हेर्दाखेरि आँप जस्तै छ, हुन चाहिँ के हो होइन, मैले पनि चिनिनँ, ठ्याक्कै आँप जस्तो छ होइन, खत्रै छ हेर्दाखेरि। ल गाइज, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। ल हेर्नुहोस् गाइज, यो गार्डनको, तुङ्कु गार्डनको भ्यू तपाईँहरूलाई देखाउँदैछु होइन। जङ्गलै जङ्गल रहेको छ र ठाउँ ठाउँमा गार्डनहरू छ र घुम्ने क्रम जारी नै छ। म घुम्दैछु, तपाईँहरूलाई सबै देखाउँछु। र अहिलेको मौसम यताको भन्नुपर्दा एकदमै शीतल रहेको छ, घाम लागेको छैन, बादलले ढाकेको छ घामलाई र एकदम शीतल मौसम, घुम्न हिँड्न चाहिँ एकदमै राम्रो मौसम रहेको छ गाइस। ल हिँड्नुहोस् है, पुरा पुरा आओस् ल, पुरा आछ। ल हिँड्नुहोस्, ल दामी छ गाइस, घुम्दैछु म। म मात्रै छैन आज चाहिँ, मामा हुनुहुन्छ। ल एकदमै रमाइलो छ, घुम्ने क्रम जारी नै छ गाइस। एकदम शीतल छ, त्यही हुनाले एकदम बिस्तारै रिल्याक्स पाराले घुम्दैछु म। यता हाम्रो मामा हुनुहुन्छ पछाडि मोबाइल चलाउँदै चलाउँदै हिँडिरहनु भएको छ र म छु यता। ल यता हेर्नुहोस् गाइज, यो ल हेर्नुहोस् गाइज, यो फिटनेस गर्ने ठाउँ,
मेरो एउटा भिडियो गर्नु भन्दा
यस्तो चढेर यस्तो यस्तो यो घुम्दैन रहेछ कि बिग्रिया रहेछ, यो घुम्छ,
हो नि हो।
यो घुम्ने रहेछ है। भिडियो गराउने गर्ने हो मामा। ल मामा, हेलो मामा, मोबाइलतिर मात्रै हो मामा, भिडियो आइरहेछ।
Hello guys, how are you? हामी यहाँ छौँ अहिले, मस्ती गर्दैछौँ। यो घुम्ने ठाउँ हो, यो खतरा छ, एकदम मजा आइरहेछ। जो चिसो मौसम, शान्त वातावरण छ, एकदम राम्रो रमाइलो ठाउँ छ। तपाईँहरू पनि भिजिट गर्नु होला, राम्रो ठाउँ छ
राम्रो छ नि मामा होइन?
एकदम एकदम एकदम।
ल
ठाउँ एकदम शीतल छ, राम्रो छ।
ल गाइज, रिल्याक्स पारामा हामी घुम्दैछौँ आज। र यता देख्न सक्नुहुन्छ घर जस्तो छ यो होइन, यो चाहिँ सायद बस्ने नै होला। यो पानी सानी पर्दा गर्मी हुँदा चाहिँ यसो ओत लागेर बस्ने टौवा छाप्रो जस्तो लाग्यो होइन। ल म नि पसेँ। यस्तो रहेछ हेर्नुहोस् गाइज, यस्तो छ होइन। यहाँ चाहिँ यसो ओत लागेर बस्ने ठाउँ होला यो सायद। हेर्नुहोस् गाइज, वरिपरिको भ्यू तपाईँहरूलाई मैले सबै देखाइसकेको छु। ल गाइज हेर्नुहोस् यतातिर यो जिम सिम गर्ने, यसो जिम गर्ने ठाउँहरू पनि रहेछ होइन। यतातिर ल हेर्नुहोस्, यता यो चिप्लेटी खेल्ने ठाउँ पनि रहेछ यहाँ। यो चाहिँ केटाकेटी खेल्ने ठाउँ होला, अब ठुलो मान्छे त खेल्न मिलेन। यहाँ यी बच्चा केटाकेटीहरू यस्तो खेल्ने ठाउँ रहेछ।
के भन्छ
ल
ल
ल गाइज, पिङ खेल्ने ठाउँ पनि रहेछ यहाँ, पिङ रहेछ। म चाहिँ पिङ खेल्छु है गाइज। यो चाहिँ अब साङ्लोको पिङ होइन, यति ठुल्ठुलो छ लट्ठा, म खेल्दैछु है त। कस्तो गिलो यो पनि। ल हेर्नुहोस् है गाइज, मैले पिङ खेलेँ, दसैँ त होइन यो, तैपनि अब यसो घुम्न आएको बेलामा खेल्नु न त भनेर। सारा ल रमाइलो हो गाइस, भयो धेरै खेलिनँ म अब। ल गाइस रमाइलो छ। र म ऊ त्यो देख्नुहुन्छ है, पानको पात जस्तो छ नि, हो म त्यहाँ जाँदैछु गाइस है त। कस्तो छ त्यहाँ चट्ट त्यहाँ गएर पनि म भिडियो बनाउँछु। यताबाट छिर्दैछु। खोइ सोध्नु खाने हो आइसक्रिम आडा। ल गाइस आइसक्रिम खाने हो, हामीलाई चाहिँ भोक लाग्यो अब।
ल गाइस जाउँ है आइसक्रिम खान।
आइसक्रिम खाने।
आइसक्रीम रोटी कौन कौन
रोटी
लगाया?
हेलो, हामी आइसक्रिम खाँदैछौँ गाइस।
ये ठीक
ये कितना?
ये कितना लेता है?
2 रिंगिट, रोटी 3 रिंगिट।
रोटी वाला नहीं।
4 रिङ्गेट चाय होइन।
हेलो गाइस आउँदै गरौँ है आइसक्रिम खान। हामी खाँदैछ आइसक्रिम घुम्ने के लिए हो।
वही जगह है, दूसरा जगह है, थोड़ा दूर है।
नहीं आजकल हम लोग का प्लानिंग था यही इधर उधर ही घूमेगा।
आपका घर कहाँ है भाइ?
मेरा घर पाकिस्तान, पाकिस्तानी है।
पाकिस्तान का भाइ। ओके।
My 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 my
Pakistani भाइ भन्दा
ल हामी चाहिँ पाकिस्तानी भाइले चाहिँ यहाँ चाहिँ के अरे आइसक्रिम लिएर आएको रहेछ होइन, बाइकमा।
पाकिस्तानी भाइ हो।
हामी चाहिँ आइसक्रिम खाँदैछौँ। यो चाहिँ Ice cream होइन त।
बाई बाई, thank you.
ल जाउँ,
जाउँ जाउँ।
हिँड्नु बोकेर हिँड्नु नि।
नहीं है।
हेलो गाइस जाँदै गरौँ है, म र भान्दा जाँदैछु, आइसक्रिम लिइसक्यो, जाँदैछु एकछिन बसेर आरामले खाने हो।
आइसक्रिम खान लागेको गाइज, हामी चाहिँ आइसक्रिम खाने हो अब। त्यसो है हामी चाहिँ
लाइक गाइस, यस हामी आइसक्रिम खाँदैछौँ है।
सब झरिसक्यो हेर्नुहोस् न, यो पग्लेर गर्मी छ होइन अलिअलि। कस्तो लाग्यो मिठो छ नि होइन?
मिठो छ नि त आइसक्रिम त, मिठो छ।
हेर्नुहोस् गाइज, यो चाहिँ के को कोसा हो, जङ्गली फल हो होइन, सिमी जस्तै छ हेर्दा चाहिँ। र यो त केराकै बोट हो, यो त केरैको रुख हो हेर्नुहोस् है। वा दामी छ ल। ल गाइज, पानको पात भएको ठाउँमा चाहिँ म जाँदैछु है त। कस्तो छ मलाई चाहिँ यसो टाढाबाट हेर्दा दामी नै लाग्यो। र त्यो पानको पात भएको ठाउँमा म जाँदैछु गाइज। आहा दामी रहेछ गाइज। ल पानको पात मासु बिना रुच्दैन धानको भात भने जस्तो। ल हेर्नुहोस् गाइज, वा दामी छ गाइज। ल देख्न सक्नुहुन्छ,
हेर हामी यहाँ घुम्न आएको छ, फोटोहरू खिचिरहेको छ, राख अहिले पछि कुरा गरौँ।
यहाँ पक्रिनु त यहाँ
फोटोहरू खिचिरहेको छ, मौज मौज गर मौज गर।
यतिकै यतिकै।
ल ल ठिक छ ल भाइ, अहिले राख ल पछि कुरा गर।
हेलो गाइज, ल हेर्नुहोस् है, यस्तो दामी छ पानको पात, चन्द्रगिरी डाँडोको जस्तो छ होइन। ल यस्तो राम्रो आइरहेछ,
एकदम।
आउनु भित्र छिरेर आउनु न, यता यताबाट छ, यहाँ आउनु न, यता आउनु नजिकै भित्र। ठिक छ होइन, वरपर आउनु न, खिच्दै आउनु। यस गाइस, अब यता यता फर्काउनु त मामा, यता आइरहेछ। ल पर छेउमा जानु। आथा आएको छ होइन, आएको छ। ल गाइज एकदमै मस्त छ होइन ठाउँ चाहिँ। यो त मैले भेट्दिनँ कि यस्तो अग्लो छ। सरी सरी यता मामा यता आएको छ, ठिक छ। यस र यहाँ देख्न सक्नुहुन्छ, ए यता हौ, यहाँ पनि दामी रहेछ है। आएको छ। यहाँ हेर्नुहोस् गाइज, यस्तो दामी छ होइन। अनि यता यो चाहिँ रुख खतरा रहेछ, पानको पात। हेर्नुहोस् दामी छ। ल एकदमै बवाल लाग्यो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। र ल राम्रो लाग्यो गाइज, ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई, मन पर्यो होइन। सिमरन जैयाको यो गार्डन एकदमै मन पर्यो, तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज, मलाई चाहिँ एकदम मन पर्यो होइन, एकदम दामी छ। जो जो पेनाङमा हुनुहुन्छ तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। म लोकेसन भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, मेरो बिके रियाक्सन भ्लगको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ गाइज। र इन्जोय गर्दैछु, अझै पनि घुम्दैछु र घुमिसकेको छैन, र घुम्ने क्रम जारी नै छ गाइज। जे होस् राम्रै छ ठाउँ चाहिँ, मन पर्यो मलाई चाहिँ, म नि फर्स्टचोटि आएको।
तपाईँहरूलाई मैले यहाँको भ्यू पनि सम्पूर्ण देखाइसकेको छु, राम्रो छ जस।
सही सही।
ल गाइस, यो चाहिँ टायरको यस्तो खतरा डिजाइन देख्न सक्नुहुन्छ है। टायरको यस्तो टेबल ल हेर्नुहोस्, चट्ट बसेर चिसो खाने ठाउँ। र यता छ गाइस खत्रै, ल हेर्नुहोस्।
होइन,
र यता छ चराचुरुङ्गीहरू, ल हेर्नुहोस्। यता हाँस देख्न सक्नुहुन्छ,
टायरको पात बनाएको हो।
ल हेर्नुहोस्। यो चाहिँ टायरको है गाइस, यो डिजाइन के को भन्नु होला, टायरको यस्तो राम्रो कला बनाउनु देखाउनु भएको छ गार्डन होइन, बगैँचा।
यता पनि
ल हेर्नुहोस्। अनि ल हेर्नुहोस् गाइस, यो चाहिँ टायरको डिजाइन है, सायद मैले यस्तो देखाएको थिएन, फर्स्टचोटि यो देखेको। टायरको यस्तो यस्तो डिजाइन बन्दो रहेछ होइन। ल हेर्नुहोस् माछा, त्यो चरा भनौँ फोटो नखिच्ने एउटा ऊ त्यहाँ।
कहाँ छ? फेरि छोडिदेऊ पहिले।
ल गुलेली लगाइ हेर्नुहोस् है। यो चाहिँ गुलेली यति ठुलो छ कि होइन, तपाईँहरू देख्नुहोस्, हेर्नुहोस् है। लगाइ चाहिँ गुलेली हेर्नुहोस् है, यो चाहिँ टायरको होइन, यो चाहिँ गुलेली। अनि यहाँ चाहिँ होइन ढुङ्गा राखेर फेरि तनक्क तन्काएर दिने हो कि, यो चाहिँ खत्रै छ। ल ल एकदम राम्रो छ गाइस। ल पानको पात
फोटो हान्ने
लगाइ चाहिँ पानको पात है।
हेर्न सक्नुहुन्छ पानको पात। I love लेखेको छ, यसको मतलब हामीलाई थाहा भएन। भन्दा
दामी छ है पानको पात। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ पानको पात क्या ठुलो छ हेर्नुहोस्।
पानको पात
वा वा यसरी बस्नु भन्ने छ होइन। अनि यतातिर छ यो रुख, यो पनि खत्रै छ। आहा, I love you भनेर यसरी दिन हुने रहेछ, तर के गर्ने,
हो रहेछ।
खत्रै छ मामा होइन। ल एकदमै दामी लाग्यो गाइस। ल हेर्नुहोस् गाइस, यो चाहिँ फुल, यो चाहिँ घन्टे फुल। ल हेर्नुहोस् है, रुख सेतो छ, फुल चाहिँ खतरा छ, यो घन्टे फुल हो, यस्तो दामी छ हेर्नुहोस् है गाइस।
चाहिँ हामी त्यही फोटो आएको कहाँ बस्ने यहाँ हरियालीमा? ओ सिन त सही छ।
हेलो गाइस, ल हामी चाहिँ तुङ्कु पार्क फाइनल्ली घुमिसकेका छौँ र एकदमै रमाइलो लाग्यो हामीलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र जो जो जति पेनाङमा हुनुहुन्छ सिमरनजैयामा चाहिँ तुङ्कु पार्क गार्डन चाहिँ तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। त्यस्तो टिकट केही पर्दैन, फ्री हो, एकदमै फ्रीमा चाहिँ मजाले गार्डनमा छिरेर र फोटो खिच्न, भिडियो बनाउन, इन्जोय गर्न सक्नुहुन्छ। र एकदमै रमाइलो लाग्यो गाइज हामीलाई चाहिँ होइन। र म चाहिँ फाइनल्ली घुमिसकेको छु र भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला र बिके रियाक्सन भ्लगलाई सम्पूर्णले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। र हजुरहरूको साथ सपोर्ट र माया पाइरहेको छु, अझै पनि सहयोग, साथ सपोर्ट र सहयोग पाउँछु भन्ने एकदम आशा छ मलाई। र त्यति भन्दै आजको भ्लग भिडियोबाट चाहिँ म बिदा चाहन्छु। बाई बाई गाइज, नेक्स्ट भ्लगमा भेटौँला।
They don't get attached.